यो मङ्सिरतिरबाट प्रारम्भ गरेको, यसमा चाहिँ 7वटा तामाङ सङ्घ संस्थाहरूको प्रतिनिधित्वमूलक बैठकले यो प्रारम्भ गरेको। नाम तामाङ राष्ट्रिय पुस्ताकालय राखेको छ। हामीले मङ्सिर 24 गते यसको उद्घाटन गऱ्यौँ। अहिले लगभग लगभग 8-9 हजार पुस्तक पुगेको छ। यो कोरोनाले गर्दाखेरि हामीले किताब जम्मा गर्न सकिरहेका छैनौँ। हाम्रो मूल उद्देश्य चाहिँ के हो भने तामाङ पुस्तकालय भनेपछि तामाङ भाषामा लेखेको पुस्तक जम्मा गर्ने, तामाङको बारेमा लेखेको पुस्तक जम्मा गर्ने र तामाङद्वारा लेखेको पुस्तक जम्मा गर्ने, तिनवटा मुख्य कुरा। त्यस चौथो चाहिँ के हो भने तामाङ सम्बन्धी कुनै प्रकारको डकुमेन्ट, अभिलेखहरू, इस्तिहार आदि पनि खोजी गर्ने। अनि पाँचौँ चाहिँ के हो भने तामाङ अध्ययन अनुसन्धानलाई सपोर्ट गर्ने खालका सबै खालका सामग्री जम्मा गर्ने भन्ने छ। यसको लागि चाहिँ यो हाम्रो आफ्नै इनिसिएसन भएकोले सबैले आफ्नो प्रकारको सरसहयोग भइरहेको छ। उदाहरणको लागि यो दराज किन्नेदेखि लिएर दराजमा सहयोग गर्ने या टेबल बनाइदिने या यो कुर्सीहरू बनाइदिने काम सबै भइरहेको छ। यसपालि चाहिँ फेरि यो बागमती प्रदेशका प्रदेश सांसदबाट, सांसद कोषबाट चाहिँ हामीले 10 लाख रुपियाँ प्राप्त गरेको छौँ शिक्षा कोषबाट। यसको लागि हाम्रो योजनाहरू भइसकेको छ। अब सामग्री उपलब्ध हुन्छ। यसमा चाहिँ सबै खालको प्राविधिक सामग्रीहरू आउँछ। विभिन्न पुस्तकालयहरूले, त्यसै गरी प्रकाशकहरूले पनि हामीलाई किताब चाहिँ बोलाइ बोलाइकन लिन आउनुहोस् भनेर सपोर्ट गरिरहेको छ र धेरै प्रकाशकले हामीलाई सपोर्ट गर्नुभएको छ। तर मात्र के हो भने यो कोरोनाले हामी हिँड्न सकेका छैनौँ। अब चाहिँ हामी सम्भव हुन्छ, जान्छौँ। यसरी हाम्रो भौतिकदेखि सबै सामग्री छ। म जुनसुकै बेलामा बोलाएको बेलामा पुस्तकालय आइपुग्छौँ। हाम्रो दुईजना साथीहरू छन्, हाम्रो इन्द्रजी र पेमाजीहरू चाहिँ अटोमेटिकली उहाँहरू 11 बजीतिर यहाँ आइपुग्छ र दिनभरि किताब सरसफा गर्ने, मिलाउने कामहरू गर्नुहुन्छ। हामी छलफल गर्छौँ र आउँदो यो हप्तैदेखि चाहिँ हामी पुस्तकको स्रष्टा, लेखक र पुस्तकालय बारेमा हाम्रो नियमित छलफल सुरु हुँदैछ। डाक्टर लक्ष्मी तामाङजीले ज्ञान र विजडम, यो विवेकको बारेमा बहस सुरु गर्छन्। पुस्तकलाई कसरी सञ्चालन गर्नुपर्छ भनेर हाम्रो सन्तोष योन्जनजी भोजपुरका हुन्, उहाँले सुरु गर्दैछ। यसरी सुरु गर्छौँ र अर्को महिनादेखि हामी सबै जसले किताब दिनुभएको छ, उहाँको सबै लिस्ट हामीले बनाएको छौँ। यसलाई चाहिँ किताबको आकारमा हामी दिएर हामीलाई सपोर्ट गर्ने मानिसहरू, विद्वानहरूदेखि लिएर हाम्रो किताब दिने सबैको सूची तयार गरेको छौँ। त्यो चाहिँ हामी क्रमशः छाप्दै जान्छौँ, त्यसलाई चाहिँ अपडेट गर्छौँ। हामीलाई धेरैले अब मैले भने यो दराजदेखि लिएर किताबहरू, टेबल कुर्सी सबै सपोर्टमा छन्, दियो। अहिले सबैले चाहिँ सुन्ने बित्तिकै आएर सहयोग गरिरहनु भएको छ। अहिले हामी किताब जम्मा गर्ने अवस्थामै छौँ, किताब दिने पुगिसकेको छैनौँ, तर मेरो विचारमा 2-3 महिनापछि हामी त्यो बारेमा पुग्छौँ। हाम्रो संस्था चाहिँ दर्तामा पुगिसकेको अवस्था छ र अहिले हामी अनलाइनको कुरा पनि गर्छौँ। अनलाइन हात हातमा किताब पुर्याउने योजना छ, तर हामी विशेष गरी रिसर्च सेन्टर भएको हुनाले रिसर्चलाई, अनुसन्धान लेखनलाई चाहिँ प्रोत्साहन दिने खालका सामग्रीहरू जम्मा गरिरहेका छौँ। अनुसन्धान गर्ने मानिसले यहीँ आएर पढ्नुपर्ने हुन्छ बढी मात्रामा, तर घर लान चाहनेले पनि घर लान सकिन्छ। निश्चित निश्चित त्यसलाई के भन्छ, शुल्क तिरेर लान सकिन्छ। त्यो हामी व्यवस्था गर्छौँ।
सत्य, तथ्य, समाचार र विचारका लागि ग्लोबल टिभी युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्स्क्राइब र सेयर गर्न नभुल्नुहोला।